नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ दर्शकवृन्द, म अनिल रायमाझी। आजको यो विशेष श्रृङ्खलामा आज हामी विशेष विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ। अहिले विश्वकपमय बनिरहेको छ, 2026 को विश्वकप भइरहेको छ। विशेष गरेर आज हामीको आजको यो श्रृङ्खलामा पनि विशेष रूपमा विश्वकपको विषयमा रहेर छलफल गर्छौँ। समूह चरणको खेलहरू सकिसकेको छ। अब राउन्ड अफ 32 अर्थात् 32वटा टोलीहरू आम्ने सामने हुनेवाला छन्, भइरहेका छन्। कसले मार्ला बाजी, यो पटकको विश्वकप कसले उचाल्ला, खेलाडीहरूले कस्ता खालका प्रदर्शनहरू गरिरहेका छन्, विश्वमा चर्चित भइरहेका खेलाडीहरू, अहिलेका नव खेलाडीहरू एम्बापे, हल्यान्ड लगायतका खेलाडीहरूको प्रदर्शनलाई कसरी हेर्न सकिन्छ? पुराना खेलाडीहरूको हकमा हेर्ने हो भने मेसीको जादु चलि नै रहेको छ। क्रिस्टियानो रोनाल्डोको प्रदर्शनलाई कसरी हेर्ने, पोर्चुगलको प्रदर्शनलाई कसरी हेर्ने, आज हामी समग्र विषयवस्तुमा रहेर छलफल गर्छौँ। साथसाथै एउटा बहस पनि सदाबहार रूपमा हुने गरेको छ, रोनाल्डो गोट हुन् कि मेसी गोट हुन् अथवा सर्वश्रेष्ठ खेलाडी को हुन् यो जमानाको भन्ने खालको बहस पनि हुने गरेको छ। आज हामी त्यो बहसलाई पनि छुने प्रयत्न गर्छौँ। त्यसका साथसाथै फिफाले नेपालमा प्रतिबन्ध लगाइसके पछाडि एन्फा खारेज भएको छ, यसलाई कसरी हेर्न सकिन्छ, नेपाली फुटबल समर्थकहरूले, कोचहरूले, पूर्व खेलाडीहरूले यसलाई कसरी विचार र विश्लेषण गर्छौँ, आज हामी यो विषयमा पनि छलफल गर्छौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ थमन भुसाल, जो फुटबल कोच हुनुहुन्छ र फुटबल सम्बन्धी जानकार व्यक्तित्व पनि रहनु भएको छ। त्यस्तै सबिन पोखरेल फुटबल कमेन्टेटर आज हामीसँग हुनुहुन्छ। दुवैजनालाई मैले स्वागत गरेँ।
नमस्ते, धन्यवाद।
अब म थमनजीबाटै कुरोको सुरुवात गर्न चाहन्छु। यो पटकको विश्वकप अलिकति रोचक छ। 48वटा राष्ट्रहरू आम्ने सामने भइरहेका छन्, होइन? सर्वत यो चाहिँ नि पहिलोपटक हुनुपर्छ विश्वकपमा। यसलाई धेरैले विचार र विश्लेषण गरे। यो 48वटा टिमहरू सँगसँगै गरिरहँदाखेरि चाहिँ यो खेलको गुणस्तर घट्नेदेखि लिएर विश्वकपको गुणस्तर घट्ने कुराहरू पनि गरे, कतिले यो रोमाञ्चक हुन्छ भनेर पनि विश्लेषण गरे। तपाईँलाई पछिल्लो अहिले यो समूह चरणको खेलहरू समाप्त भइरहँदाखेरि यो पटकको विश्वकपलाई कसरी व्याख्या र विश्लेषण गर्ने, रोमाञ्चक छ अथवा चाहिँ नि पहिला जस्तो छैन, के छ?
अनिलजी, हजुरले भने जस्तो देशहरू चाहिँ बढे, 32बाट 48 गइसकेपछि अभियसली फुटबलको जुन म्याचको कम्पिटिसन चाहिँ जुन पहिला वर्ल्ड कपमा हुने गर्थ्यो, तर यसपालि चाहिँ अलिकति कम हो कि होइन, अब सजिलै आङ्कलन गर्न सकिने खालको रिजल्ट आउला कि भन्ने सबैजनाको अनुमान थियो।
ए
तर त्यसको विपरीत केही साना र अनुमान नगरिएका या आशा नगरिएका देशहरू, अन्डरडग पनि होइन, साथै सजिलै पराजित हुने खालका देशहरूले होइन निकै नै राम्रो फुटबल प्रदर्शन गरेर होइन जुन राउन्ड अफ 32मा पुग्नु भएको छ।
अन्डरडग भनौँ न, होइन?
मलाई लाग्छ क्वालिटी भन्दा क्वान्टिटी चाहिँ बढेको छ, क्वालिटी पनि सँगसँगै केही हदसम्म घटेको हुनसक्छ, तर नयाँ आएका देशहरूले चाहिँ निकै राम्रो गर्नुभएको छ।
भनेपछि यो पहिलादेखि नै फुटबलमा आफ्नो चाहिँ नै सर्वस्व जमाउँदै गरे आएका टोलीहरूलाई, राष्ट्रहरूलाई चाहिँ अलिक चुनौती नै देखियो नि,
पहिला चाहिँ अब पावर हाउस भनेपछि अब जुन सानो देशहरू जुन फुटबलमा चाहिँ अलिकति फिफा ऱ्याङ्किङमा पनि तल हुने देशहरूले, कमजोर भएका देशहरूले चाहिँ एकदमै जस्तो पावर हाउस टिमहरू ब्राजिल, अर्जेन्टिना होइन, फ्रान्स, यिनीहरू टिमसँग खेल्न चाहिँ एकदमै, जर्मनी यिनीहरूसँग एकदमै खेल्नै गाह्रो हुन्थ्यो वा हुन्छ नि ठुलो नम्बरको चाहिँ डिफिट हुने गर्थ्यो।
कमजोर भएका।
तर यसपालि चाहिँ त्यस्तो देखिएन होइन, साना टिमहरू एकदमै एकदमै प्रतिस्पर्धात्मक र उनीहरूले चाहिँ कस्तो भने एउटा देशको लागि चाहिँ लाइफ लाइन भनेरै खेलेको जस्तो देखियो।
त्यो प्रतिस्पर्धात्मक छ। यो टिमवर्क पनि हो रहेछ फुटबल भनेको भन्ने चाहिँ अहिले स्थापित भएको छ नि।
एकदमै यो फुटबल चाहिँ अहिले रिसेन्ट डेजमा चाहिँ अलिकति फुटबल चाहिँ अलिकति यो डाटा ड्राइभन जुन फुटबल बेस भएको छ त्यो कारण सामूहिक खेल पनि हो।
सामूहिक खेल हो भन्ने कुरा
अब डेटा ड्राइभन भएको कारणले गर्दाखेरि सानो देशले चाहिँ अब प्रविधि को पहुँचले गर्दा पनि ठुला देशहरूले जतिकै तयारी गर्न पाएको छन् भनौँ न, एउटा टेक्नोलोजीको रिचले पनि होइन देशको सामान्य देशहरूको पनि फुटबल स्तर चाहिँ हुन्छ नि अब ठुलो पावर हाउस जत्तिकै देख्न सकिन्छ।
उस्किएको छ। ठिक छ सबिनजी, के छ फुटबल यो विश्वकपलाई कसरी हेरिराख्नु भएको छ पछिल्लो समय? अहिले समूह चरणको खेलहरू भइसके, समूह चरणमा लगभग लगभग 215वटा त गोल नै भइसकेछन्, होइन?
अब अहिले
कति रोचक छ, होइन? कसरी विश्लेषण गर्नुहुन्छ?
थमन सरले भने जस्तो कस्तो छ भने योपल्ट साना देशहरूले पनि आफू के हो भनेर प्रमाणित गराएका छन् क्या योपल्ट। जस्तो एक्जाम्पलको लागि विश्वको सबैभन्दा अब हेर्नु न, जनसङ्ख्याको आधारमा जम्मा 1.5 लाख जनसङ्ख्या भएको देशले एउटा स्ट्रङ टिम विरुद्ध ड्र खेल्थ्यो क्या, एउटा कुनै शक्ति राष्ट्र जसले दुई दुईपल्ट वर्ल्ड कप जितेको छ, उरुग्वे समूह चरणबाट आउट भएको छ भनेपछि कमजोर टिम भनेर कसरी आकलन गर्ने?
आउट भइसक्यो हो,
कुनै पनि टिमलाई योपल्टको वर्ल्ड कपले के देखाइदिएको छ भने टिम त 48वटा पुगे, तर 32मा आउँदै गर्दाखेरि के देखियो भने योपल्ट चाहिँ टिमवर्क, जुन टिमवर्क हुनुपर्ने रहेछ, जसरी टिमवर्क बनाएर खेल्न सकिन्छ भन्ने योभन्दा अगाडिका वर्ल्ड कपमा पनि देख्न चाहिँ देखिया हुन्।
पुगे।
तर योपल्ट झन् यो प्रविधि मैत्री फुटबलले गर्दाखेरि चाहिँ प्रविधिको कारणले गर्दा अनि अर्को के पनि भइरहेछ भने योपल्टदेखि कस्तो भयो भने ड्युल सिटिजनसिप जस्तो खालकोले गर्दा पनि त्यो सजिलो भइरहेछ के। जस्तो अरू देशमा बसेर फुटबल खेल्ने अनि जस्तो लिगहरू अरू देशमा खेल्ने अनि अन्तिममा आएर के गर्ने भने आफ्नो सिटी आफ्नो देशको लागि फुटबल खेल्ने जुन ट्रेन्ड आएको छ त्यसले गर्दा पनि टिमहरू स्ट्रङ हुँदै गइरहेको जस्तो देखियो योपल्ट।
अब यो पटकको 32 राउन्ड अफ यो नकआउट चरणको खेल भइरहेको छ होइन, क्यानाडा पुगिसकेको छ होइन। र यो समग्र यो अहिलेसम्मको नतिजालाई हेरेर आउँदाखेरि सबैभन्दा राम्रो प्रदर्शन कसले गरिरहेछ
मेरो विचारमा सबैभन्दा राम्रो अब 32वटा टोलीमा अब धेरै टिमहरू छ, 8-10 टिमहरू होइन, जसले चाहिँ एकदमै अब हामी चाहिँ फुटबल यो 2000 वर्ल्ड कप 2026को चाहिँ हकदार हौँ भनेर जुन खालको दाबी गर्ने खालको पर्फर्मेन्स चाहिँ खेलेर पनि, जस्तो अर्जेन्टिना देख्न सकिन्छ, जर्मनी देख्न सकिन्छ, स्पेन देख्न सकिन्छ, फ्रान्स देख्न सकिन्छ होइन, पोर्चुगल देख्न सकिन्छ होइन, त्यसै गरी अर्को दाबीदार मोरक्को देख्न सकिन्छ, ब्राजिल देख्न सकिन्छ।
अहिले 32वटा टोलीमा आइसकेका टोलीहरूमध्ये? दाबी गर्ने, बोलीले मात्रै होइन खेल्ने पनि दाबी गर्ने।
र अर्को चाहिँ अब सबैले अनुमान नगरेको वा सबैले नोटिस नगरेको होइन, ग्रुप राउन्डको 3 खेलमध्ये 3वटै जित्ने दुईवटा मात्रै राष्ट्र छ, एउटा चाहिँ अर्जेन्टिना र अर्को चाहिँ सहआयोजक मेक्सिको।
मेक्सिको
मेक्सिकोले पनि एउटा एज अ होस्ट कन्ट्री राम्रो पर्फर्मेन्स गरिरहेछ। सायद 3वटै खेल जित्ने चाहिँ दुईवटा मात्रै कन्ट्री भनौँ न, अर्जेन्टिना र मेक्सिको।
तिनवटै खेल समूह चरणको तिनवटै खेल जितेको हो, अर्जेन्टिना र मेक्सिको भनेपछि दक्षिण अमेरिकाका टोलीहरू परे,
एउटा चाहिँ कन्काका पऱ्यो माथि नर्थ अमेरिकन टोली, एउटा चाहिँ ल्याटिन अमेरिकन अर्जेन्टिना पऱ्यो, अरू बाँकी त युरोपियन र अब अफ्रिकन कन्ट्रीहरूले पनि केही राम्रो प्रदर्शन चाहिँ गरेको छ, जस्तो मोरक्को,
कोलम्बिया।
कोलम्बिया, त्यो चाहिँ कोलम्बिया चाहिँ ल्याटिन अमेरिकै भयो। अनि कोलम्बियाले पनि पोर्चुगलसँग चाहिँ राम्रै स्तरको गेम देखायो, तर मेरो विचारमा लाग्छ यिनी 8-10 कन्ट्रीमध्ये वर्ल्ड कप त्योभन्दा बाहिर जाँदैन जस्तो लाग्छ।
बाहिर जाँदैन। के लाग्छ तपाईँलाई?
अब योपल्ट धेरै कुराहरू छन्। अब यसरी हेरिराख्दाखेरि अलिकति स्ट्रङ रूपमा अब पेपरको रूपमा स्ट्रङले मैले हेरेको चाहिँ अगाडिबाटै हेरिरहेको भनेको पोर्चुगल देखिरहेको थिएँ, किनभने चारजना त हामीले अनुमान गर्नै नसक्ने उहाँहरूले योपल्ट दुईपल्ट होला सायद उहाँहरूले रेगुलर पिएससीबाट च्याम्पियन्स लिग पनि जित्नुभयो होइन।
च्याम्पियन्स लिग जित्नु
त्यो हिसाबले पेपरको हिसाबले पोर्चुगल स्ट्रङ देखिए पनि खेलको हिसाबले अरू टिमहरू पनि दावेदार देखिएका छन्। अनि अलिकति अनएक्सपेक्टेड रिजल्ट इङ्ल्यान्ड र नेदरल्यान्डबाट आउँछ कि भन्ने लागिरहेको छ मलाई चाहिँ एकपल्ट।
इङ्ल्यान्ड र नेदरल्यान्डबाट त्यो एकजनाले विश्लेषण गर्नुभएको छ होइन, अथवा चाहिँ भनौँ न प्रेडिक्ट नै गर्नुभएको छ नि नेदरल्यान्डले फुटबल यो वर्ल्ड कप जित्छ भनेर, त्यसको आधारमा त बोलिराख्नु भएन नि तपाईँ।
हजुर, ए त्यो चाहिँ होइन, तर उहाँको प्रेडिक्सन पनि मिलिरहेको छ। 2014देखि पछाडिका उहाँका तिनटै प्रेडिक्सन मिलेको आधारमा त्योभन्दा पनि नेदरल्यान्डको गेम तपाईँले पनि हेर्नुभयो भने, अनुमान गर्नुभयो भने नेदरल्यान्डको गेम पनि एकदमै उत्कृष्ट छ क्या। तर कसैले
तर नेदरल्यान्डलाई सधैँ अभागी भनिन्छ नि, कहिले फाइनल पुग्ने, फाइनल धेरैचोटि पुग्ने कि पेनल्टी सुटआउटमा हार्ने कि चाहिँ तपाईँको 90 मिनटमै।
विश्वकप फुटबलको सबैभन्दा अभागी टिम अर्जेन्टिना टिम हो होइन, तर यसपालि चाहिँ यो जर्मन इकोनोमिक्स के अरे जोइचिम क्लेमेन्टले चाहिँ जुन पहिलादेखि प्रेडिक्ट गर्दै आउनु भएको थियो त्यो प्रेडिक्ट चाहिँ यसपालि चाहिँ नेदरल्यान्डले गर्नुभएको छ होइन। आशा गरौँ यसपालि पनि नेदरल्यान्ड पनि मिल्छ भन्ने आशा गर्न सकिन्छ होइन।
उहाँको प्रेडिक्सन मिल्छ भन्ने आशा गर्न सकिन्छ हामीले।
यो सम्भाव्यता
तर त्यो त उहाँले प्रेडिक्ट गरे जस्तो त्यो क्षमता चाहिँ टिममा चाहिँ छ कि छैन? नेदरल्यान्डभित्र चाहिँ त्यो टोलीमा चाहिँ छ कि छैन?
म त देख्छु, म त यो राउन्ड अफ 32मा आएको टिमहरू कुनै पनि टिममा चाहिँ वर्ल्ड कप जित्ने क्यापेसिटी देख्छु, किनभने अब त लिग राउन्ड म्याचेसहरू रहेन, अब त एभ्री म्याच चाहिँ उहाँहरूको लागि सबै कन्ट्रीलाई होइन do or die हो होइन।
Do or die.
अब कुनै पनि टिमले कुनै पनि टिमलाई हुन्छ नि अब पावर हाउस टिमहरूलाई पनि हराउन सक्छ होइन, जुन चाहिँ हामीले पछिल्ला विश्वकपमा पनि देखायो, यसपालि पनि देख्न सक्छौँ भन्ने मलाई चाहिँ लाग्छ।
अहिलेको यो विश्वकपको अलिकति रोचक पक्ष भनेको चाहिँ 20औं वर्षसम्म यो फुटबल जगतमा आफ्नो सर्वोत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडीहरू, दुई खेलाडी मेसी र रोनाल्डोले पनि राम्रै उत्कृष्टै खेलिराख्नु भएको छ होइन। रोनाल्डोले 2 गोल गर्नुभयो, मेसीले त 6 गोल पुर्याइसक्नु भएको छ होइन। अर्को पक्ष भनेको चाहिँ सँगसँगै अहिलेको वर्तमान अवस्थामा राम्रो फुटबल खेलाडीको रूपमा चित परिचित एम्बापे, हल्यान्ड, भिनिसियस जुनियर लगायतका खेलाडीहरूले पनि राम्रो गोल गरिरहेका छन्, गोल्डन बुटको लागि दावेदारी एउटा ऱ्याङ्किङमा परिरहेका छन्। यसरी हेर्दाखेरि चाहिँ पुरानो जेनेरेसन्स र अहिलेको जेनेरेसन्सका खेलाडीहरू एकै ठाउँमा एउटै प्लेटफर्ममा खेल्नुलाई चाहिँ कसरी हेर्न सकिन्छ थमनजी?
यस्तो हो, the which the best भन्ने कुरा डिबेट अहिलेसम्म सकेको छैन, तर मेसीले चाहिँ अलरेडी प्रुभ गरिसके कि होइन, is the golden boot, golden glove, world cup winner होइन, 2022मा उसले अलरेडी होइन। त्यो बाहेकको कुरामा चाहिँ जुन हाम्रो इरामा चाहिँ जुन रोनाल्डो एन्ड मेसीले जुन संसारलाई नै डिभाइड गर्ने खालको फुटबल खेल्नुभयो होइन, जस्तो एकजना चाहिँ रियल मड्रिड, एकजना चाहिँ बार्साबाट खेल्दाखेरि संसारै दुई टुक्रामा होइन, एज अ फुटबल हेर्दाखेरि दुई टुक्रामा डिभाइड, दुई टुक्रा हुन्थ्यो।
बार्सिलोना परिवार दुई टुक्रा हुन्थ्यो, साथीभाइ दुई टुक्रा हुन्थे,
भनेपछि मलाई लाग्छ मेरो एज अ मलाई चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ म दुईजनालाई मन पराउँछु, दुईजनालाई पनि सम्मान गर्छु। तर मेरो लागि चाहिँ अब मैले यसपालि चाहिँ क्रिस्टियानो रोनाल्डो पनि वर्ल्ड कप जितोस् होइन, दुईजनै एउटा हुन्छ नि फुटबलको गड होइन, हाम्रो जेनेरेसनमा एउटा नाम लिँदाखेरि भविष्यमा हाम्रो भावी पुस्तालाई नाम लिँदाखेरि चाहिँ रोनाल्डो एन्ड मेसी दुवैजना लिन पाइयोस् भन्ने मेरो विस हो।
बराबर राखौँ भन्ने कुरा त्यो बराबर छैनन् र।
बराबर राखौँ भन्ने कुरा, बराबर छन् होइन, तर अब यस्तो हो नि, समर्थक त यस्तो हुन्छ नि, समर्थक त कसैलाई मेसी मन पर्ला, कसैलाई रोनाल्डो मन पर्ला, कसैलाई दुवै मन पर्ला होइन।
अनि तपाईँ चाहिँ कस्तोमा पर्नुभयो त?
म चाहिँ एज अ टेक्निकल पर्सन होइन, एज अ कोच होइन, म चाहिँ दुवैलाई मन पराउँछु होइन। सायद अब त्यो सबैमा लागू नहुन सक्छ त्यो चाहिँ
तर रोनाल्डोको प्रदर्शनलाई लिएर त धेरै अलिक आलोचना भयो नि, डिआर कोङ्गोसँग बराबरी खेल्नु अनि उज्बेकिस्तान जस्तो टिमसँग चाहिँ 5 गोल हान्नु होइन, त्यसमा 2 गोल चाहिँ रोनाल्डोले गर्नु र फेरि अर्को चाहिँ कोलम्बियासँग खेलमा त तपाईँको पोर्चुगल त ध्वस्तै भइसक्यो भन्ने खालको सन्देश त गयो।
होइन। यस्तो हो, पोर्चुगलको टिम चाहिँ यसपालि मैले अध्ययन गरे अनुसार चाहिँ अहिले तपाईँको युरोपियन फुटबलमा चाहिँ जुन उनीहरूको मिडफिल्ड छ, यो लास्ट सिजनमा चाहिँ उनीहरूको सबैभन्दा बेस्ट मिडफिल्डरहरू भएको देश हो, भएको टिम हो भनौँ न, जहाँ चाहिँ भिटिन्हा, जाओ नेभेस, ब्रुनो फर्नान्डिस होइन, प्रिमियर लिग र च्याम्पियन्स लिगको बेस्ट बेस्ट मिडफिल्डहरू छ होइन। त्यो सँगसँगै के छ भन्दाखेरि वर्ल्डको एउटा हुन्छ नि टप स्कोरर भनौँ न, रोनाल्डो, क्रिस्टियानो रोनाल्डो छ होइन। अब मैले देख्दाखेरि चाहिँ सबैभन्दा जहिले पनि वर्ल्ड कपमा चाहिँ के हुन्छ भन्दा जहिले पनि मिडफिल्ड जुन देशको चाहिँ राम्रो हुन्छ होइन, 2022मा हेर्नुहोस् अर्जेन्टाइन मिडफिल्ड हेर्नुहोस्, 2018मा हेर्नुहोस् फ्रान्सको मिडफिल्ड हेर्नुहोस्, 2014मा हेर्नुहोस् जर्मनीको मिडफिल्ड हेर्नुहोस् होइन, 2010मा हेर्नुहोस् स्पेनको मिडफिल्ड हेर्नुहोस्, 2006मा हेर्नुहोस्,
भनेपछि मिडफिल्ड भनेको चाहिँ निर्णायक शक्ति भनौँ न, तर किन चम्किन सकेन त्यस तपाईँले भन्नुभयो नि
एकदमै ब्याकबोन अफ हुन्छ नि फुटबल। अब यसपालि अलिकति टायर्ड देखेँ मैले दुईवटा म्याचेसमा चाहिँ, एउटा म्याचमा चाहिँ राम्रै खेल्यो पोर्चुगलले, तर कोलम्बियासँगको म्याचमा चाहिँ अलिकति स्ट्रगलिङ हो कि जस्तो देखेँ। तर उनीहरूले यो कुराहरू चाहिँ अब उनीहरूले इम्प्रुभ गर्नुपर्छ सायद।
क्रोएसियासँग त
अब रोड टु फाइनल is होइन, क्रिस्टियानोको team Portugal road to final is every matches चाहिँ फाइनल जतिकै हुनेछ अबको दिन रोनाल्डोको लागि, रोनाल्डो पोर्चुगलको लागि मेरो विचारमा
रोनाल्डोको लागि, पोर्चुगलको लागि। तर बाटो एकदमै सकस छ, सकसपूर्ण छ।
एकदमै सकस छ।
अगाडि क्रोएसिया छ, क्रोएसियाले जितिसके पश्चात स्पेन, स्पेनलाई जितेपछि तपाईँको चाहिँ बेल्जियम, बेल्जियमलाई जितेपछि फ्रान्स।
स्पेन, फ्रान्स र जर्मनी पनि हुनसक्छ।
तपाईँले फ्रान्सको जर्सी लाउनु भएको छ, तपाईँको समर्थन योचोटि फ्रान्सलाई
योपल्ट मैले 2018बाटै फ्रान्सलाई गरे हो।
किन वर्ल्ड कप जित्न थालिसकेपछि?
वर्ल्ड कप जित्न थालिसकेपछि भन्दा नि यस्तो हुँदो रहेछ, जस्तो आफूले मन पराइरहेको टिम कुनै टिम बाहिर वर्ल्ड कपमा प्रवेश नगरिसकेपछि कुन टिमलाई समर्थन गर्ने भन्ने खालको कुरा आउँदो रहेछ। रेगुलर तपाईँहरूले याद गर्नुभएको छ होला, वर्ल्ड कप जितिसकेपछि 2006मा वर्ल्ड कप जितिसकेपछि इटालीको प्रदर्शन झन् माथि झन् खस्किँदै गएर अहिले त इटाली लगभग 3टा वर्ल्ड कप होला सायद, 3टा वर्ल्ड कप भइसक्यो, सेलेक्सन पनि भएको छैन। भनेपछि इटालीको समर्थन गर्दै गर्दाखेरि अब कुन टिमलाई बिर्सिन थालिसके, एकादेशको कथा जस्तो भइरहेछ।
मान्छेले बिर्सिन थालिसके, एकादेशको कथा जस्तो भइसक्यो नि।
अब अहिले विश्वको नम्बर 1 गोलकिपर को भनौँ भने फेरि त्यही देशको क्याप्टेन हुनुहुन्छ डोनारुम्मा होइन, विश्वको one of the best goalkeeper हो, तर मान्छेलाई यादै छैन इटाली पनि टिम छ र भन्ने खालको छ होइन। अब 2-3 पल्ट वर्ल्ड कप जितिसकेको टिम बिर्सिसके मान्छेले भनिसकेपछि अनि अब समर्थन गर्ने पनि इतिहासलाई हेर्दै जाँदाखेरि त्यतिखेरको बसाइ त्यही अनुसारको हुँदाखेरि 2018बाट फ्रान्सलाई सपोर्ट गरिरहेको छ र योपल्ट पनि अब आफ्नो इच्छा चाहिँ कस्तो छ भने उहाँले अघि थमनजीले भने जस्तो योपल्ट एकपल्ट अघि तपाईँहरूले जुन कुरा कोट्याउनु भयो विथ the goat भन्ने खालको कुरा को भन्ने भन्ने कुरामा आउँदै गर्दाखेरि मैले पनि योपल्ट पेपरदेखि लिएर सबै कुरामा हेर्दै गर्दाखेरि, फुटबलको विश्लेषण गर्दै गर्दाखेरि, आफू पनि त्यो लाइनमा हुँदै गर्दाखेरि अब बेस्ट मिडफिल्डरदेखि लिएर हाइएस्ट गोल स्कोरर त हो नि त जे भए पनि रोनाल्डो।
सर्वोत्कृष्ट खेलाडी, सर्वश्रेष्ठ खेलाडी को, मेसी हो कि रोनाल्डो हो? भन्ने कुरा।
त्यो भएर एउटा समर्थन आफ्नो ठाउँमा छ, तर मेरो लागि पनि योपल्ट पोर्चुगलले वर्ल्ड कप जित्दैदेखि दुईटैलाई मान्छेले एउटै लेभलमा हेर्ने थियो कि भन्ने आश मबाट पनि हो।
अनि ग्रेटेस्ट चाहिँ को हो त? सबैभन्दा सर्वोत्कृष्ट चाहिँ को हो त तपाईँको लागि?
अब
मेसी हुन् कि रोनाल्डो हुन्?
त्यो चाहिँ यस्तो हुन्छ, हामीले हेर्नु पर्दाखेरि चाहिँ दुईजना हाम्रो लागि चाहिँ बराबरै हो। आफू उहाँहरूको समर्थक भइराख्दाखेरि मलाई चाहिँ दुवैजना मन पर्नुहुन्छ, अब यो माथि त्यो, त्यो माथि यो भन्ने नै छैन।
तर बराबर भनिरहँदाखेरि मेसीको हातमा वर्ल्ड कप छ, एउटा वर्ल्ड कप छ, त्यस आधारले यो समर्थकहरूले गर्ने तर्क है, यस आधारले गर्दाखेरि क्रिस्टियानो रोनाल्डो भन्दा सर्वोत्कृष्ट खेलाडी भनेको मेसी नै हुन् भन्ने तर्क पनि छ नि।
हजुर, त्यही भएर त भन्दैछु त, योपल्ट पोर्चुगलले वर्ल्ड कप उठाएमा क्रिस्टियानो रोनाल्डो आफै क्याप्टेन भएको हिसाबले गर्दाखेरि अनि त्यहाँ पछाडि जम्मै दर्शकको नजरमा हाम्रो नजरमा उहाँहरू बराबर हुने हो कि भन्ने आश लाग्यो, तर हाम्रो नजरमा, मेरो नजरमा चाहिँ दुवैजना बराबर हो।
दुवैजना बराबर। यो बहस गर्नुपर्ने विषय हो यो,
यो बहस भइरहेछ भनौँ न, यो आजको दिनको बहसमा होइन, विषय वर्ष एज अ तपाईँले भने जस्तो वर्ल्ड कपको हिसाब गर्ने हो भने चाहिँ मेसी माथि नै छ होइन, तर अरू कुराहरू रेकर्ड हेर्ने हो, गोल स्कोरिङ हेर्ने हो
आजको दिनको मात्रै होइन, यो त 20औं वर्ष भइसक्यो होइन। गोल स्कोरिङदेखि लिएर सबैभन्दा सर्वाधिक गोलकर्तादेखि लिएर तपाईँको च्याम्पियन्स लिगदेखि लिएर होइन अनेक छन् फेरि।
हेर्ने हो भने त्यो डेटा हेर्ने हो भने फेरि रोनाल्डोलाई अलिकति हेभी भन्न सकिन्छ। तर
अन्तिममा गएर चाहिँ विश्वकपै मुख्य मानिँदो रहेछ क्या फेरि।
त्यो मान्नुपर्ने आवश्यकता हो।
अब संसारमा के छ भन्दाखेरि वर्ल्ड कप भनेको बिगेस्ट होइन एउटा इभेन्ट हो होइन, संसारको सबै देशले खेल्छन्। त्यस कारण अब यसमा वर्ल्ड कप च्याम्पियन हुनु भनेको अब
सबै च्याम्पियन भने जस्तो एउटा भाष्य भनौँ न। अनि तपाईँ एकजना कोच भएको हिसाबले मेसी कस्ता खालका खेलाडी हुन् र रोनाल्डो कस्ता खालका खेलाडी हुन्?
मेसी भनेको हेर्नु, मेसी भनेको म चाहिँ म्याजिक भन्छु होइन, तपाईँले देख्न सक्नुहुन्छ सेट पिसेसमा म्याजिक होइन, त्यसै गरी ड्युरिङ the 90 minutes कुनै पनि टाइममा चाहिँ होइन, कुनै पनि एउटा टाइममा चाहिँ एउटा टिमलाई स्कोर चाहियो, उसले म्याजिक गर्न सक्छ होइन। लेफ्ट फुटेड भयो होइन, तपाईँले जुन अहिले गोल्डन बुटको के अरे दावेदार 6 गोल पनि गरिसक्नु भयो होइन, उहाँ नै अगाडि हुनुहुन्छ।
दावेदार भनौँ न, अहिले त उहाँ नै टपमा हुनुहुन्छ, 6 गोल गरिसक्नु भएको छ।
टिमको पर्फर्मेन्स पनि अलिकति डिफेन्डिङ लोड चाहिँ त्यति छैन होइन मेसीलाई, किनभने उसको टिमले चाहिँ अलिकति हेल्प गर्छ। तर बल विन गर्ने बित्तिकै जहिले पनि मेसी जहिले पनि टार्गेट म्यान हुन्छ र सर्टेन एउटा जोन वा एउटा हुन्छ नि क्रिएट गर्ने वा अट्याक गर्ने टाइम पायो भने मेसीले एनी टाइम चाहिँ उहाँ मेसीको चाहिँ त्यो जुन हुन्छ नि म्याजिकल मोमेन्ट चाहिँ देख्न पाइन्छ र देखिरहेको पनि छौँ होइन, अहिले वर्ल्ड कपमा देखिसक्यो।
अहिलेको वर्ल्ड कप पनि देखियो सुरुवाती चरणदेखि नै सुरुको खेलमा। अनि रोनाल्डो कस्तो हो?
अनि रोनाल्डोको चाहिँ यसो हो, अब फर्स्ट म्याचमा चाहिँ त्यति पर्फर्मेन्स सन्तोषजनक रहेन। सेकेन्ड म्याचमा चाहिँ जुन उसले स्पेस पायो होइन, एकदम सानो स्पेसमा पनि उसले होइन दुई आफ्नो क्रिस्टियानो रोनाल्डो इफेक्ट चाहिँ देखायो। तर थर्ड म्याचमा अलिकति चान्सेसहरू थियो तर कन्भर्ट हुन सकेन। अब तर त्यो भइकन पनि तपाईँको कोलम्बियासँग 0।
त्यसमा रोनाल्डो आफै जिम्मेवार हो कि टिम जिम्मेवार हो?
त्यसमा यस्तो भन्न मिल्छ, अब फुटबलमा अब कहिलेकाहीँ सोचे जस्तो प्रदर्शन आउँदैन होइन, जस्तो सुकै स्टार प्लेयर भए पनि, इभन अर्जेन्टिना पनि कहिलेकाहीँ त होइन सामान्य मानेको टिमसँग हारेर देख्छु होइन। त्यो कुरा चाहिँ एउटा यस्तो हो, फुटबलमा चाहिँ मोमेन्टम चाहिँ सधैँभरि रहँदैन। मोमेन्टम भएको बेलामा वा एउटा चान्सेस भएको बेलामा चाहिँ टिमले जुन क्यापिटलाइज गर्यो भने चाहिँ टिम अझै अभियसली होइन जहिले पनि एडभान्टेज हुन्छ। जुन अब जस्तो अर्जेन्टिनाले चाहिँ जुन टाइममा होइन चान्सेसहरू पाए स्कोर निकाल्छ, डिफेन्डिङ राम्रो छ भनेपछि उनीहरूको टिमवर्क पनि राम्रो छ। तर पोर्चुगलमा अलिकति टिमवर्क र अलिकति टायर्ड देखेँ मैले, किनभने धेरै म्याच खेले हो कि जस्तो लाग्यो होइन, जो च्याम्पियन्स लिग खेल्ने प्लेयरहरू धेरै म्याच भएर टायर्ड भएको हो कि मेबी अब यो राउन्ड अफ 32मा चाहिँ देखिदेखि जस्तो आशा गरौँ।
आशा गर्न सकिन्छ। कसले जित्छ त वर्ल्ड कप?
अब समर्थकको हिसाबले त मैले अघि पनि भनिहालेँ होइन, समर्थनको हिसाबले फ्रान्सले नै जितोस् भन्दा पनि योपल्ट मैले अघि पनि भनेको छु नि त, पोर्चुगलले जिते पनि मलाई कुनै फरक पर्नेवाला सहानुभूति भयो, तर अब भित्री मनले अब फ्रान्सलाई समर्थन गर्ने हिसाबले फ्रान्सले जितोस् भन्छ।
फ्रान्सले जित्नु पर्यो, त्यो एउटा सहानुभूति भयो त्यो त देखाउने। प्राविधिक रूपमा टिमको खेल्ने शैलीको रूपमा तपाईँलाई अलिकति लागेको चाहिँ कसले जित्छ जस्तो लाग्छ?
हो,
अब मुटुमाथि ढुङ्गा राखेर बोल्नु पर्दाखेरि पनि के आफूले समर्थन गरेको टिम सधैँ बलियो हुन्छ भन्ने हुँदैन नि।
प्राविधिक रूपले हेर्ने हो भने अहिलेसम्मको खेलहरू हेर्दाखेरि सबैभन्दा उत्कृष्ट प्राविधिक रूपमा खेलेको अर्जेन्टिनाले देखिन्छ। उनीहरूको
भनेपछि तपाईँले लाउनु भएको जर्सी लाउनु भएको छ फ्रान्सको, तर अर्जेन्टिनाले जित्छ होला भन्ने चाहिँ तपाईँको अलिकति
हजुर, मैले अघि भने नि त्यो अर्जेन्टिनाको प्रभाव अर्कै खालको छ क्या। योभन्दा अगाडि वर्ल्ड कप खेलिसक्यो, एउटा वर्ल्ड कप विनर टिम पनि हो, अनि उनीहरूमा त्यो क्यारी गर्ने एउटा क्यापेसिटी पनि देखिएको छ क्या। जसरी मेसी आउट अफ फर्म पनि त थियो नि त, हामीले देख्यौँ नि होइन, लिगहरूमा आउट अफ फर्म भइरहेको थियो होइन।
र जब देशको जर्सी लाएर दुईजना खेलाडी यस्तो देखिरहेको छु क्या मैले, जब देशको जर्सी लाग्छ उनीहरूमा अर्कै खालको एउटा क्यापेबल आउँछ कि जस्तो लाग्यो क्या।
ए
जस्तो योपल्ट वर्ल्ड कपमा तिनजना हल्यान्ड, अनि त्यो पछाडि एम्बापे होइन, मेसी, अब 6 गोल पुऱ्याइसक्यो क्या मेसीले। त्यो अद्भुत कला नभइकन त्यो मान्छेमा त्यो हुँदैन एक प्रकारले। अब रोनाल्डो, तिनै रोनाल्डोलाई हेर्दाखेरि दुई गोल मात्र छ, सीमित छ होइन, उहाँले 6 गोल पुऱ्याइसक्नु भयो क्या।
सीमित छ।
त्यो हिसाबले अलिकति टेक्निकल फुटबलको हिसाबले स्पेन, अनि त्यो पछाडि तपाईँलाई त्यो पछाडि आएर जर्मनी, अनि त्यो पछाडि अर्जेन्टिनाको गेमहरू टेक्निकली रूपमा राम्रो देखिएको छ।
ठिक छ। उहाँले भने जस्तो उहाँको चाहना त फ्रान्सले जितोस् भन्ने हो, तर टेक्निकल्ली हेर्दाखेरि पनि अर्जेन्टिना चाहिँ फाइनल नै पुग्छ होला भन्ने उहाँको विश्लेषण छ। तपाईँले के लाग्छ वर्ल्ड कपको फाइनलमा को पुग्ला?
मलाई चाहिँ सबैभन्दा अट्याकिङ डेप्थ भएको टिम चाहिँ फ्रान्स जस्तो लाग्छ होइन, जहाँ चाहिँ च्याम्पियन्स लिग विनर, तपाईँको सबैभन्दा युरोपको टप टप फुटबल लिग खेल्ने टप टप स्टारहरू चाहिँ फ्रान्समा छ होइन।
ए
अब मलाई लाग्छ यदि फ्रान्सले चाहिँ जुन आफ्नो अट्याकिङ डेप्थ छ होइन, अब एम्बाप्पे होइन, डेम्बेले, तपाईँको डिजायर डाओ होइन, त्यसै गरी माइकल
डेम्बेले।
कोनी कान्टे
ओलिसे होइन, जस्ता स्टारहरू छ होइन। र यदि उसले जुन अट्याकिङ डेप्थको चाहिँ फुल्ली युटिलाइज गर्न सक्यो भने चाहिँ होइन, फ्रान्सलाई रोक्न पनि रोक्ने चुनौती चाहिँ धेरै देशहरूलाई हुन्छ जस्तो लाग्छ मलाई। तर अर्जेन्टिनाले पनि
तर अहिले तपाईँले भने जस्तो त्यो कुरालाई हेरिरहँदाखेरि फ्रान्स बलियो छ कि अर्जेन्टिना बलियो छ?
अब यस्तो हो, अब अट्याकिङ डेप्थ हेर्ने भने फ्रान्स बलियो देख्छु म होइन, तर अर्जेन्टिना चाहिँ के छ भन्दाखेरि एउटा टेक्निकल साउन्ड पनि छ, उसँग मेसी म्याजिक छ,
टेक्निकली साउन्ड छ भन्ने कुरा
मेसी इफेक्ट पनि छ
मेसी इफेक्ट पनि छ, तर उसलाई चाहिँ होइन, उसलाई ब्याकअप गर्ने अर्जेन्टाइन टिम पनि हुन्छ नि, सबै इन्टरनेसनल युरोपियन फुटबल खेल्ने स्टारहरू धेरैजना हुनुहुन्छ। त्यस कारण मलाई लाग्छ अर्जेन्टिनाभन्दा मलाई चान्सेस चाहिँ मलाई चाहिँ फ्रान्समा देख्छु
फ्रान्सको फाइनल जित्ने। दुइटै टिम फाइनल पुग्यो भने त फेरि झन् रोचक हुने भयो होइन,
रोचक हुनेमा।
योभन्दा अगाडिको वर्ल्ड कपमा पनि उहाँहरू नै फाइनल पुगेको हिसाबले झन् झन् सबैभन्दा बढी रोचक त त्यसमा जाने भयो क्या।
2022को जस्तै। अब एम्बापे, हल्यान्ड र अहिले नयाँ नयाँ खेलाडीहरू भिनिसियस जुनियरदेखि लिएर नयाँ नयाँ खेलाडीहरू चम्किरहेछन् नि, उनीहरूको थोरै कुराकानी गरौँ न, उनीहरूको प्रदर्शनलाई कसरी हेर्न सकिन्छ?
अब हालान्ड इफेक्ट त देखाइहाल्नुभयो होइन, अब जुन लास्ट नर्वेको लास्ट म्याच थियो वर्ल्ड कप, उनीहरूसँग पनि राम्रो प्लेयरहरू छ, तपाईँको जस्तो अब मार्टिन ओडेनगार्ड होइन, जुन आर्सनल क्याप्टन हुनुहुन्छ।
नर्वेलाई काँधमा लिएर उहाँ अहिले राउन्ड अफ 32मा पुग्नु भएको छ, नकआउट चरणमा।
त्यसै गरी तपाईँको अहिले अब एम्बापेको त कुरै नगर होइन, ऊ त already world cup winner होइन, एकदमै यङ एजमा होइन, कति 2022मा फाइनलिस्ट, फाइनलको ह्याट्रिक गर्दा होइन, जो चाहिँ अहिले रियल माड्रिड
world cup विनरै हो।
त्यही पनि मेसी विरुद्ध, मेसीको टिम विरुद्ध।
मेसी विरुद्ध, त्यो पनि अर्जेन्टिना के अरे के भन्छ रियल माड्रिड जस्तो संसारको सबैभन्दा धनी क्लबको एउटा सुपर स्टार होइन, मलाई लाग्छ सबैभन्दा हाइएस्ट पेड प्लेयर हो। अनि उसले प्रुभ गर्नुपर्ने कुनै पनि स्टेज बाँकी छैन होला सायद, तर अहिलेको वर्ल्ड कपमा पनि उसको पर्फर्मेन्स एकदमै राम्रो गरिरहेछ होइन। गोल्डन बुटको रेसमा चाहिँ ऊ पनि मेसीको पछि पछि देख्छु म।
तपाईँले चाहिँ अहिले पोर्चुगललाई सपोर्ट गर्नुभएको छ, उहाँले फ्रान्सलाई गर्नुभएको छ, के देख्नुहुन्छ त फ्रान्स र पोर्चुगलको त भेट होला जस्तो छ?
हजुर हजुर, यिनीहरू एकअर्कामा चाहिँ जस्तो खेलिरहेकै हो होइन, किनभने जस्तो युरोपियन फुटबल जुन युरोपियन नेसन्स कप छ होइन, त्यो बाहेक फिफा विन्डोहरूमा पनि उनीहरूले फाइनलै खेले देख्छु म होइन, किनभने फ्रान्सले पोर्चुगल र पोर्चुगलले फ्रान्सलाई एकअर्कालाई हराइरहेको हो, ड्र पनि देखिरहेको हो।
2016मा त फाइनलै खेलायो
तर मलाई लाग्छ अब त्यो यदि फ्रान्स भर्सेस पोर्चुगल तपाईँको सेमी फाइनल हुन सक्ने चान्स देख्छु म, भयो भने म चाहिँ 50-50 होइन।
भयो भने सेमी फाइनलमा त कसले जित्ला?
यसमा चाहिँ किन भन्दाखेरि जुनै पनि टिमले जित्न सक्छ, दुवै टिमको के अरे स्क्वाड एकदमै वर्ल्डको टप सुपर स्टारहरूले भरिएको छ। मलाई लाग्छ जितोस् चाहिँ मेरो होइन, पोर्चुगलले जितोस्, तर फ्रान्स पनि सक्षम छ जस्तो लाग्छ।
तपाईँले के लाग्छ त, जितोस् चाहिँ फ्रान्सले नै हो?
फ्रान्सले नै जितोस् भन्ने हो होइन। अघि जुन उहाँले भने जस्तो सहानुभूतिकै कुरा तपाईँले पनि उठाउनु भएको थियो। यस्तो छ, कस्तो छ भने एट्याकिङ फुटबलको चाहिँ एकदमै अहिले बादशाहकै रूपमा आएको छ क्या फ्रान्स। विगतको तिनवटै वर्ल्ड कपलाई हेर्ने हो भने 18देखि लिएर हेर्ने हो भने 18मा पनि जुन एट्याकिङ फुटबल खेलेको थियो, 22मा पनि त्यसरी नै एट्याकिङ फुटबल खेलेर फाइनल पुगेको टिम हो। 26मा पनि अहिले यो जुन तिनवटा गेम हेर्दै गर्दाखेरि पुरै एट्याकिङ रूपमै आइरहेको छ क्या फ्रान्स। त्यो हिसाबले अलिकति अब भित्री मनबाट पनि फ्रान्सले नै जितोस् भन्ने हो होइन। तर अब भेटै सेमी फाइनलमा होला जस्तो छ, यदि पोर्चुगल पुग्यो अथवा फ्रान्सले पनि अगाडि बढ्यो।
फ्रान्स पुग्ने त लगभग लगभग अलिकति सहज नै छ फ्रान्सको लागि बाटो, तर पोर्चुगलको लागि गाह्रो छ।
त्यो भन्दा पनि योपल्ट अघि हामीले सुरुमै कुरा उठाएको कुरा छ नि, जुन जसले सुरुमा गोल लायो योपल्ट त्यसलाई फाइदा भइरहेको जस्तो स्थिति देखिरहेको छ क्या। ब्याक गर्नलाई अलिकति गाह्रो हुने अनि कुनै पनि टिम कोही भन्दा पनि कमजोर जस्तो देखिएको छैन योपल्ट। त्यो हिसाबले त्यसरी चाहिँ नहेरौँ। तर यदि पुगिहालेको खण्डमा पोर्चुगल र फ्रान्सको गेम चाहिँ 50-50 हुने चान्स छ।
चान्स छ, तर जितोस् भन्ने त धारणा तपाईँलाई, फ्रान्सले जितोस् भन्ने कुरा छ।
फ्रान्सले अभियसली जितोस् भन्ने नै धारणा हो।
ठिक छ, कार्यक्रममा छोटो विश्राम लिन्छु, त्यसपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, चर्काचर्कीमा आज हामी विशेष गरेर विश्वकप केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। छोटो विश्रामको समय भएको छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। अब विश्वकप 2026 चलिरहेको छ। फुटबलका समर्थकहरूलाई त रोचक अवस्था नै हो यो, होइन? सबैले अहिले विश्वकप रोमाञ्चित रूपमा चाहिँ हेरिराख्नु भएको छ। तर नेपालको लागि एउटा वज्रपात पनि भयो। फिफाले एन्फा खारेज गरिदियो। अब कुनै पनि खेल सम्बन्धी प्रतिस्पर्धा अथवा चाहिँ गतिविधिहरू गर्न नहुने खालको बनाइदियो, होइन? एक त हामी आफै पनि सङ्घर्ष गरिरहेको थियौँ फुटबल क्षेत्रमा, किन यस्तो भयो भन्नुहोस् त?
अब यस्तो हो, 4 वर्ष योभन्दा I think all Nepal football एसोसिएसनको जुन अहिले इलेक्टेड बडी थियो त्यो चाहिँ असार 6 गते, I guess असार 6 गते उहाँहरूको ट्रेनर सक्यो होइन। फुटबलमा विवाद चाहिँ उहाँहरू इलेक्टेड भएदेखि नै निकै विवाद थियो होइन। डोमेस्टिक लिग गर्न नसक्नु होइन, खेलाडी विदेश पलायन हुनु होइन, त्यो मात्र होइन तपाईँको नेपालले होम म्याच गुमाउनु होइन, धेरै कुराहरूमा चाहिँ विवादित थियो। र विवादका बावजुद पनि अब नेक्स्ट टेनरको लागि चाहिँ इलेक्सनमा जाँदै गर्दाखेरि अहिले भएको अखिल नेपाल फुटबल सङ्घलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ सर्टेन म्यान्डेट सहित भनौँ न, म्यान्डेट सहित उनीहरूले चाहिँ एउटा इन्टरनल रूपमा चाहिँ उहाँहरूले एन्फालाई चाहिँ पहिला सस्पेन्ड गर्नुभयो। त्यसपछि चाहिँ बिना शर्त सस्पेन्ड लिफ्ट गरियो फिफासँगको सहमतिमा। त्यसपछि अहिलेको इलेक्टेड बडीले चाहिँ जुन इलेक्सन अनाउन्स गर्नुपर्ने थियो अनाउन्स नभइसकेपछि यो मलाई लाग्छ जुन फुटबलमा भइरहेको, नेपाली फुटबलमा भइरहेको चरम व्यतिथिको कारण होइन, जुन खेलाडी रेफ्री जुन चाहिँ होइन मारमा परिरहेको थियो, डोमेस्टिक लिगहरू तपाईँको हजारौँ दिनसम्म है नहुने होइन, जुन खालको यो अहिलेको कार्य समिति चाहिँ यो कुरामा चाहिँ एकदम विवादमा तानिएको तानिए थियो।
नहुने,
मलाई लाग्छ यो यसले चाहिँ उग्र रूप लिँदाखेरि यसलाई चाहिँ फिफाले चाहिँ अहिले सस्पेन्ड, खारेज भन्दा पनि सस्पेन्ड गरेको छ भनौँ न, सस्पेन्ड चाहिँ भयो,
खारेज चाहिँ होइन, सस्पेन्स गरेको छ, कारबाही गरेको भनौँ न, कारबाही जस्तै।
कारबाही गरेको।
अब के हुन्छ त भविष्य, के हुन्छ नेपाली फुटबलको?
अब यसले चाहिँ यस्तो हो, अब यसले चाहिँ अब नेपालको इन्टरनेसनल पार्टिसिपेसन चाहिँ बन्द भइहाल्यो। त्यो बाहेक नेपाली प्लेयरहरू विदेशमा गएर खेल्न पाउँदैन, क्लबहरू इन्टरनेसनल रिप्रेजेन्टेसन बन्द हुन्छ, त्यो बाहेक तपाईँको
नेपाली खेलाडी विदेशमा गएर पनि खेल्न नपाउने भयो, विदेशी क्लबहरूमा पनि खेल्न नपाउने भयो।
पाउँदैन, कहीँ पनि खेल्न पाउँदैन। त्यो बाहेक हो होइन, पुरानो साइनिङहरू चाहिँ सायद मेरो विचारमा फर्किनु पर्दैन होला, नयाँ कन्ट्र्याक्ट चाहिँ हुँदैन।
ए, जो व्यक्तिहरू खेलेर त उनी फर्किनु पर्यो अब। ए, नयाँ कन्ट्र्याक्ट चाहिँ हुँदैन,
अर्को चाहिँ जुन एएफसी फिफाले दिँदै गरेको जुन फुटबल डेभलपमेन्टलाई जुन फन्डहरू थियो त्यो चाहिँ 100% रोकिन्छ।
त्यो रोकियो। अब यसलाई समाधानको पाटो के हुनसक्छ?
अब यस्तो फिफासँग अब एउटा हुन्छ नि, अब जुन फिफाले भनेअनुसार जुन सरकारी हस्तक्षेप भनेको छ होइन, मेरो विचारमा अब सरकार अहिले भइरहेको बडी जुन वा फुटबल सरकारवाला बसेर होइन एउटा जुन फुटबल डेभलपमेन्टको लागि जुन कामहरू हुनुपर्थ्यो होइन, फिफाको पनि सर्टेन गाइडलाइन हुन्छ होइन, त्योभित्र बसेर काम गर्नुपर्ने हुन्छ। सायद त्यो विषय त्योभन्दा बाहिर गएको कारणले गर्दाखेरि सस्पेन्ड भएको जस्तो लाग्छ मलाई। र यो चाहिँ छिटोभन्दा छिटो चाहिँ जुन फुटबलको फर्टिनिटीमा भएको फुटबल सरकारवालाले चाहिँ छिटोभन्दा छिटो सल्टाउनु पर्यो भनौँ न।
यो त एउटा समस्या भयो, एउटा पक्ष भयो होइन एन्फासँगको सम्बन्ध। तर नेपाली फुटबल आफैमा पनि माथि उठ्न सकिरहेको थिएन नि, त्यो चाहिँ के कारणले? यही एन्फाकै किचलोको कारणले हो कि खेलाडीहरूले पर्याप्त सेवा सुविधा नपाएर हो कि के हो खास? हामी किन पछि पऱ्यौँ? बरु क्रिकेटमा अलिकति अगाडि बढे जस्तो लाग्छ मलाई।
होइन यस्तो फुटबलमा हामीसँग धेरै ट्यालेन्टहरू छ होइन, फुटबलमा हामीसँग ट्यालेन्ट भइकन पनि जुन संस्थागत सुशासन नभएको कारणले जुन फुटबलको फाउन्डेसनहरूमा जुन फुटबल सङ्घले काम गर्नु पर्थ्यो होइन, त्यो फाउन्डेसनहरूमा काम भएन होइन, चरम व्यतिथि भयो होइन, भ्रष्टाचार भयो होइन, जुन उनीहरूले फुटबल र फुटबल डेभलपमेन्टको लागि लगानी लगाउनु पर्थ्यो होइन, जुन फिफा एफसी वा सरकारबाट जुन ग्रान्ट आउँछ त्यो चाहिँ उनीहरूले मन लाग्दै खर्च गरेको कारणले गर्दाखेरि जुन फुटबलको फाउन्डेसनहरू हामीसँग छैन अहिले भनौँ न, न प्रपर इन्फ्रास्ट्रक्चर छ, न फुटबल के अरे न डोमेस्टिक लिग, प्रपर डोमेस्टिक लिगको प्लान छ, न हामीसँग युथ डेभलपमेन्टको प्लान छ, न हामीसँग ग्रासरुटको प्रपर प्लान छ। अनि त्यो बिना त हामी फुटबलमा त कहिले पनि माथि उठ्न सक्दैनौँ नि। तर हामीसँग चाहिँ आफै खेलेको होइन, अहिले जो पनि नेसनल टिममा आउने प्लेयरहरू हुनुहुन्छ उहाँहरू आफै भन्छ नि, आफै खेलेर अब कोही होला एकदम एक थोरै लाइक 5-10% मात्रै जो नेसनल टिममा आउँछ उनीहरू चाहिँ एउटा सर्टेन ग्रासरुट वा सर्टेन एकाडेमिक ट्रेनिङबाट आएको होला, तर अरू बाँकी चाहिँ सबै त्यो चाहिँ नेचुरल ट्यालेन्टले गर्दा आएको प्लेयरहरू हुनुहुन्छ।
ठिक छ। के लाग्छ समर्थकको हिसाबले अब यो नेपालमा फिफाले जुन प्रकारको प्रतिबन्ध लगाएको छ त्यसलाई कसरी हेर्न सकिन्छ?
अब यसलाई कसरी हेर्ने भन्दाखेरि पनि यो कसरी पहिले समाधानतिर लाग्ने भन्ने पाटो पनि एउटा छ होइन। अब यहाँ भएको के जस्तो पनि लाग्छ भने अहिले थमन सरले उठाउनु भएन त्यो विषय, जस्तो खेलाडीको पारिश्रमिक र फिफा एन्फा पदाधिकारीको पारिश्रमिक हेर्दा पनि त्यो भास्ट डिफ्रेन्स देखिन्छ क्या। जस्तो क्रिकेटमा अहिले के गरेको छ भने कन्ट्र्याक्ट वाइज तपाईँहरूले पनि हेर्नु भएको छ होला, कन्ट्र्याक्ट वाइज प्लेयरहरू छ 1,20,000देखि लिएर तपाईँलाई 30,000 25,000सम्म कमाउने महिनैपछि पाउने प्लेयरहरू छ क्या। तर फुटबलमा कस्तो देखिएको छ भने फुटबल प्लेयरको अस्ति मैले एउटा इन्टरभ्यू पनि हेरेर आएको थिएँ, नाम नलिउँ, प्लेयरले 20,000 पाउने अनि पदाधिकारीले $10,000सम्म पनि युज गरेको भन्ने त्यो खालको पनि समाचारहरू आइरहेको हुन्छ क्या। अनि त्यसरी त्यो चरम दुरुपयोग गरिसकेपछि अब भ्रष्टाचारमा लिप्त भइसकेपछि त केही न केही उपाय निकाल्दाखेरि उहाँहरू पनि एग्रेसन नगर्ने होइन। अघि भने जस्तो ग्रासरुटदेखि नै जम्मा दुईवटा ग्राउन्ड छ क्या अहिले नेपालको लागि युजमा आएको दुईवटा ग्राउन्ड, एउटा रङ्गशाला छँदैछैन, एउटा रङ्गशालालाई पनि बेन्ड गरेको थियो त्यो भर्खर भर्खर अस्ति त्यो महिलाको फुटबल गराउने बेलामा खोलिदियो होला, नभए जम्मा दुईवटा रङ्गशाला छ।
रङ्गशाला त छँदै नै छैन अब। हो
अनि त्यो दुईवटा रङ्गशालाको भरमा नेपालले अब हेर्नु तलबाट कहीँबाट पनि छैन क्या, ग्रासरुटमा पनि एउटा छँदै छैन, एकाडेमी नै छैन, भएको एउटा एकाडेमी पनि बन्द हुने अवस्थामा छ होइन।
छ,
अनि अब ग्रासरुटबाटै नभइसकेपछि त खेलाडी इनबोर्न ट्यालेन्ट आएको खेलाडी बाहेक अरू खेलाडी त अहिले उत्पादन गर्न एन्फाले पनि सकिरहेको छैन क्या।
सकिरहेको छैन। भनेपछि नेपाल चाहिँ अब विश्वकप खेल्ने जुन सपना हामीले बुनिरहेका छौँ, बोकिरहेका छौँ, त्यो अब सपना कहिले पुरा नहुने भयो।
अब यो स्थितिले नै हेर्ने हो भने अब यसरी नै जाने हो भने अझै 50-60 वर्ष पर्खिनुपर्ने स्थिति हो कि हामीले देख्न पाउँदैनौँ कि भन्ने लाग्छ मलाई चाहिँ।
अब चाहिँ ल ठिक छ, यो आफ्नो नेपालको समस्याहरू त छँदैछन् होइन।
हजुर,
अब विश्वकपमै फर्किरहँदाखेरि चाहिँ यो राउन्ड अफ 32को यो गेमहरूको बारेमा थोरै चर्चा गरौँ। ब्राजिलले अथवा भनौँ जापानले ब्राजिलको सामना गर्दैछ, नेदरल्यान्ड र मोरक्को बिच भिडन्त हुँदैछ होइन। त्यस्तै जर्मनी र प्याराग्वेसँगको चाहिँ नि भइरहेको हुनेवाला छ। यो खेलहरूलाई कसरी लिन सकिन्छ? ब्राजिल र जापानको खेललाई कसरी व्याख्या र विश्लेषण गर्न सकिन्छ? को बलियो छ, कसको जित्ने सम्भावना छ?
अब यस्तो छ, फुटबलको लिगेसी भनेको ब्राजिल हो होइन। अब ब्राजिलले चाहिँ अब पहिला चाहिँ पुरानो स्टाइलको ल्याटिन अमेरिकन फुटबल खेल्थ्यो र वर्ल्ड कप, वर्ल्ड फुटबलमा चाहिँ पछिल्लो समय वर्ल्ड कप जित्न र अलिकति माथिल्लो राउन्डसम्म नपुग्न नसकेपछि ब्राजिल फुटबल एसोसिएसनले चाहिँ इटालियन ट्याक्टिसियन कार्लो एन्सेलोटी चाहिँ लास्ट इयर अपोइन्ट गर्यो होइन। मलाई लाग्छ ब्राजिल भनेको एउटा फुटबलको हस्ती हो, उसले 5 पटक विश्वकप जितेको छ र अहिलेको टिम हेर्दा पनि सुपरस्टारले भरिएको ब्राजिल टिम, तर भर्सेस जापानको टिम जुन चाहिँ जापानको most of the football player चाहिँ युरोपियन फुटबल
स्टाइलमा खेल्नुहुन्छ,
युरोपियन लिगै खेल्छन्, त्यो पनि टप टायर होइन, टप पर्फर्मेन्स एभ्री क्लबमा उनीहरू के अरे जापानिज प्लेयरहरू छ।
युरोपियन लिगै खेल्छ,
तर जापानिज प्लेयरहरूको खासियत के हो भन्दाखेरि उनीहरू एकदमै डेडिकेटेड हुन्छन्, उनीहरू एकदमै डिसिप्लिन अनुशासित हुन्छन्, खेलमा होस् बाहिरी लाइफमा होस् होइन, उनीहरूले गर्छु डेडिकेसन भनेको उनीहरूको नेक्स्ट लेभल हुन्छ एकदमै।
अनुशासित हुन्छ। भनेपछि जापानलाई पनि नजरअन्दाज गर्न सकिन्न।
As a tactical view मैले जुन लास्ट टाइम उनीहरूले स्विडेन विरुद्ध गोल गरेको थियो होइन, त्यो गोल चाहिँ अब इन्टरनेसनल फुटबलमा चाहिँ एकदमै राम्रो फुटबलमा
यो वर्ल्ड कपभरिको सर्वोत्कृष्ट गोल मध्ये त्यो पनि पर्न सक्ला।
सर्वोत्कृष्ट भन्दा पनि उनीहरूले जुन ट्याक्टिकल वेमा जुन स्विडेनको लाइन ब्रेक गरेर गोल गरे त्यो चाहिँ as a coach of point of view चाहिँ एकदमै राम्रो एक्सिलेन्ट गोल मानिन्छ होइन। त्यसकारण ब्राजिल पनि टप टिम र जापान पनि अहिलेको होइन एसियाको one of the best team होइन, वर्ल्ड फुटबलमै भनौँ न राम्रो रिनाउन्ड कन्ट्री। मेरो विचारमा लाग्छ अब हेभीवेट चाहिँ ब्राजिल अभियसली, तर
तर ब्राजिलले पहिलो खेल ड्र गरेको अरे होइन, कोसँग गरेको थियो?
पहिलो खेल ब्राजिलले
अल्जेरियासँग त हो र होइन होला,
होइन जस कोसँग थियो, जससँग ब्राजिल भर्सेस कोसँग थियो,
तर एकदम सानो टिमै थियो क्यारे त्यो।
सानो टिमसँगै ड्र गरे अब गर्न चाहिँ
अनि त्यस पछाडि दुईवटा खेल त जिते हो।
दुईवटा खेल जित्यो। त्यसकारण म भन्छु ब्राजिललाई पनि, ब्राजिल अलिकति हेभी वेट हुन्छ तर जापान पनि कम आँट्नु मिल्दैन। मलाई लाग्छ यो चाहिँ
2025को यो एउटा खेलमा चाहिँ नि टोकियोमा भएको एउटा प्रतिस्पर्धामा ब्राजिलमाथि 3-2 को जित निकालेको रहेछ जापानले, होइन? 2006को विश्वकपमा ब्राजिलले जापानलाई 4-1ले हराएर चाहिँ समूह चरणबाट बाहिर जान बाध्य परेको छ जापान, होइन? भनेपछि यसलाई सतहमा हेर्दाखेरि यो निकै प्रतिस्पर्धात्मक देखिन्छ।
एकदमै मलाई हेभी वेट चाहिँ ब्राजिल लाग्छ, तर मेरो विचारमा यो चाहिँ 90 मिनट ड्र भएर चाहिँ एक्स्ट्रा टाइममा गएर पेनाल्टी सुटआउटमा चाहिँ डिसाइड हुन्छ कि जस्तो लाग्छ।
तपाईँको विश्लेषण त्यो हो। तपाईँको के छ ब्राजिल र जापानको बिचमा
मेरो पनि विश्लेषण त्यही हो। अब कस्तो छ भने ब्राजिलले अघि थमन सरले भने जस्तो लेटिन अमेरिकन फुटबल खेल्दै गर्दाखेरि पोहोरदेखि उसले पनि चेन्ज गरेको छ होइन। अनि टोकियोको जुन खेल थियो 3-2 को खेल, त्यो मैले लाइभ हेर्ने मौका पनि पाएको थिएँ। त्यो खेल हेर्दै गर्दा कस्तो लागिरहेको छ भने जापान चाहिँ अब एउटा डार्क हाउस, योपल्टको सबैभन्दा स्ट्रङ डार्क हाउस चाहिँ जापान हुनसक्छ क्या यो राउन्ड अफ 32मा। जापानले अपत्यारिलो रिजल्ट निकाल्दै सेमी फाइनलसम्मको यात्रा गर्ला कि भन्ने आश चाहिँ मेरो चाहिँ छ।
सेमी फाइनलसम्म?
सेमी फाइनलसम्म
भनेपछि जापानले जित्न सक्ने सम्भावना तपाईँले बताउनु भयो,
जापानले जित्न सक्छ भन्ने मेरो चाहिँ आकलन हो।
आकलन।
हजुर,
यसको थोरै बहस गरौँ नि त, होइन?
यस्तो छ, कस्तो छ भने अब अलिकति जापानमा एउटा प्रब्लम चाहिँ के परेको छ भने उनीहरूको शानदार मिडफिल्डर किबो यतिखेर घाइते भएर स्क्वाडभन्दा बाहिर छन् है। उसको फर्स्ट गेमको हेर्नु भएको थियो भने फर्स्ट गेममा उसले यस्तो राम्रो पासहरू निकालिरहेको थियो कि त्यो खेलाडीले खेलेको देखेर म पनि एक हिसाबले ओहो चकित भइरहेको थिएँ कि, किनभने नामै नसुनेको प्लेयर आएर लगभग 20-22 वर्षको केटोले आएर त्यस्तो फुटबल खेलिदिरहेको थियो क्या।
चकित हुनुभएको थियो।
अब नाकामुरा छ, त्यो पछाडि लिएर ओदो छ, कामादा छ होइन, यिनीहरूलाई रोक्न सकेन भने आज एट्याकिङ फुटबल यदि अलिकति एट्याकिङ वेमा गयो भने जापानले गोल लाएर 90 मिनट्समै डिसिजन निकाल्न पनि सक्छ जस्तो लाग्छ मलाई।
तर नेमार फेरि खेलिरहेका छन्, स्कटल्यान्ड विरुद्ध 14 मिनट खेलेर राम्रो प्रदर्शन गरेका छन्। नेमार मैदानमा उत्रे भने फेरि के हुन्छ
नेमारको विषयमा चाहिँ अब कस्तो छ, अब आज खेलाउँछ खेलाउँदैन त्यो आफ्नो ठाउँमा छ होइन, तर अब जापानसँग यदि फर्स्ट हाफमा गोल रहित बराबर भएमा सेकेन्ड हाफमा नेमार आउन पनि सक्ने सम्भावना छ।
सम्भावना छ। तपाईँलाई के लाग्छ नेमारको खेल र उहाँले भने जस्तो उहाँले दाबी गर्नुभयो नि, अब जापानले नै जित्छ भनेर दाबी गर्नुभयो,
होइन, नेमार जस्तो सुपरस्टार होइन ब्राजिल टिममा कमब्याक हुनु एउटा ब्राजिल टिमको लागि एकदमै खुसीको कुरा हो होइन। यसले चाहिँ टिमको मनोबल पनि बढाउँछ होइन।
बढाउँछ।
जुन साम्बा स्टाइलमा नेमारको जुन खेल्ने शैली छ होइन, त्यो जुनसुकै विपक्षीलाई पनि एनी हुन्छ, जुनसुकै टाइममा पनि गोल गर्ने क्यापेसिटी राख्छन् होइन।
हो हो,
अहिले लास्ट म्याचमा चाहिँ स्कटल्यान्ड विरुद्ध 14 मिनट खेलेको हेर्दाखेरि चाहिँ अलिकति ब्याक
92% उहाँको पासको एकुरेसीदेखि लिएर राम्रो थियो
राम्रो थियो, अलिकति पर्फर्मेन्स अलिकति ब्याक होला कि जस्तो पनि देखिरहेको छु। तर जुन नेमारको जुन लाइफ स्टाइलले गर्दाखेरि जुन उसको पिक प्राइममा पुग्नुपर्ने हो होइन, किनभने रोनाल्डो मेसी पछिको नेक्स्ट जेनेरेसन त नेमार भनेर सबैले आकलन गरे हो नि त।
नेमार।
तर त्यो चाहिँ पिक जुन उसको पोटेन्सियल पिक नपुगेको कारणले मलाई लाग्छ एउटा लास्ट के अरे लास्ट डान्स भनौँ न, यो एउटा बिग प्लेटफर्ममा नेमारको एकदमै
नेमारको लागि पनि एउटा चाहिँ अन्तिम वर्ल्ड कप जस्तै होइन, उहाँले भन्नुभयो जापानले जित्छ भनिराख्नु भएको छ।
जापानले मेरो विचारमा अलिकति स्ट्रगलै गर्नुपर्छ जस्तो लाग्छ ब्राजिलसँग होइन, त्यसकारण सङ्घर्ष गर्नुपर्छ।
सङ्घर्ष त गर्नु पऱ्यो नि सर, ब्राजिल त हाबी हुन्छ नि।
होइन। यस्तो हो, 5 पल्टको विश्व विजेतालाई कम आँक्न पनि मिल्दैन होइन त्यो हिसाबले हेर्दा। र अनि अब हस्ती नै हो ब्राजिल त, अब यस्तो यस्तो प्लेयर जन्माएको छ त्यो नाम लिएर साध्यै छैन। अनि अब नेमार सेकेन्ड हाफमा मैदान प्रवेश गरेको खण्डमा त्यो फेरि गेम स्टाइलै फरक हुन्छ क्या उनीहरूको। अब राफिनादेखि लिएर भिनी जुनियर पाउनु होइन, उनीहरूले गोल पनि लगाइरहेको छ, उनीहरूलाई रोक्न च्यालेन्ज छ, तर भित्री मनबाट अब एउटा इच्छा प्रकट गरे अनुसारले चाहिँ जापानले जितेर अगाडि बढ्छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ।
भिनिसियस, ए तर विश्वकप नजितेको ब्राजिलले पनि धेरै समय व्यतीत भइसकेको छ,
लगभग लगभग 20 वर्ष नै नागिसक्यो होला सायद त,
नागिसक्यो।
24 वर्ष
यो लास्ट डान्स भने जस्तो यो ब्राजिलको लागि पनि एउटा चाहिँ त्यो किसिमको भाव त आउँछ नि।
24 वर्ष नागिसक्यो। नेमारको लागि चाहिँ एउटा नेमारको लागि अघि हामीले पोर्चुगलकोबाट रोनाल्डोको कुरा गरिराख्दाखेरि नेमारको लागि त्यो भाव आउनुपर्ने हो, तर नेमारको जुन स्तरको प्रदर्शन आउनुपर्ने थियो रोनाल्डो र मेसीलाई हेरिरहँदा त्यो स्तरको प्रदर्शन नआएको कारणले हो कि सायद नेमारको यति धेरै चर्चा नभएको होइन।
त्यो के लाग्छ यो नेमार भन्ने खेलाडी, विश्वचर्चित खेलाडी मेसी र रोनाल्डोको छत्र छायामा परेर त्यस्तो भयो कि आफ्नै कमी कमजोरीले भयो कि घाइते भएको हिसाबले भयो कि के लाग्छ उहाँले भने जस्तो जो जुन आउनुपर्ने हो त्यो आएको छैन भनिरहँदाखेरि?
होइन, पर्फर्मेन्स वाइज त उसको काहीँ पनि डाउट छैन होइन। जुन क्वालिटी नेमारमा छ उसलाई चाहिँ मेरो विचारमा इन्जुरीले चाहिँ धेरै निकै टाइम सतायो होइन, ब्याक टु फिल्ड हुँदै फेरि इन्जुरी हुँदै ब्याक टु फिल्ड हुँदै फेरि इन्जुरी, फेरि अस्ति पनि इन्जुरी भइसकेपछि फेरि ब्याक टु फिल्ड भएको भर्खरै हो होइन। अब ब्राजिल नेसनल टिममा लिने कि नलिने भन्ने कुरा एकदमै धेरै ठुलो डाउट थियो। त्यो पनि कार्लो एन्सेलोटीले चाहिँ अब ब्राजिल जस्तो टिममा पनि नेमारले चान्स पाउनु चाहिँ मलाई चाहिँ सायद पाउँदैन जस्तो लागेको थियो, किन ब्राजिलियन प्लेयरहरू जुन युरोपियन फुटबलमा छाइरहेका छन् होइन, मेरो विचारमा पाउँदैन जस्तो लाग्थ्यो। उसले जुन चान्स पायो यो चाहिँ लास्ट लास्ट चान्सै हो।
अब के हुन्छ त यो मोरक्को भर्सेस नेदरल्यान्डमा के हुन्छ?
यो चाहिँ वर्ल्ड कपको भनौँ न वर्ल्ड कप फाइनल अगाडि अर्को फाइनल जस्तो लाग्छ मलाई होइन। मोरक्को चाहिँ जुन 2022को वर्ल्ड कपमा सेमी फाइनलिस्ट थियो र उसको प्लेयरहरू पनि एकदमै सुपर स्टार प्लेयरहरू छन्, जुन युरोपियन लिगमा छाइरहेका प्लेयरहरू छन्। उसलाई चाहिँ जुन मोरक्को चुनौती पन्छाउन चाहिँ नेदरल्यान्डमा चाहिँ निकै अम्मे अम्मे पर्छ जस्तो लाग्छ। तर नेदरल्यान्ड चाहिँ जुन वर्ल्ड कपमा चाहिँ जहिले अभागेको टिम फाइनल पुग्दैन, धेरै पटक फाइनल हारेको टिम भनेर चिनिन्छ। र यो दुईवटा बिचको म्याच चाहिँ वान अफ the रोचक र फाइनलै भन्छु म चाहिँ, फाइनल जत्तिकै इक्विभ्यालेन्ट एकदमै
रोचक हुनेवाला छ, रोमाञ्चित पनि रोचक पनि, किनभने पछिल्लो 22मा पनि त मोरक्कोले त राम्रो प्रदर्शन गरे हो।
एकदमै राम्रो पर्फर्मेन्स गरेर सेमी फाइनलिस्ट भएको थियो, ब्राजिललाई हराएको छ।
ब्राजिललाई हराएको हो के अरे होइन, ब्राजिललाई पनि हरायो, पोर्चुगललाई पनि हराएको हो, ठुल्ठुला टिमलाई हराएको। के लाग्छ तपाईँलाई नेदरल्यान्ड भर्सेस मोरक्को?
नेदरल्यान्ड भर्सेस उहाँले भने जस्तै नेदरल्यान्ड भर्सेस मोरक्को चाहिँ एक प्रकारको फाइनल, राउन्ड अफ 32को एउटा फाइनल, हामीले फाइनलको रूपमा त्यसलाई लियौँ भने यो चाहिँ एकदमै खतरा फाइनलै हुनेवाला छ क्या आजको गेम चाहिँ। अब हाकिमीदेखि लिएर अरू प्लेयरहरू जुन मोरक्कोको उनीहरूलाई रोक्न सकेको खण्डमा त बेग्लै कुरा हो, नभए डिफेन्सदेखि लिएर मिडफिल्डको एग्रेसनदेखि लिएर हेर्दाखेरि एकदमै स्ट्रङ मोरक्को पनि स्ट्रङ देखिन्छ नेदरल्यान्डको हकमा। तर अब यो चाहिँ यसै भन्न सकिँदैन, यो चाहिँ पेनाल्टी सुटआउटसम्म पुग्ने हो कि भन्ने आकलन गरेको।
कसले जित्ला त जस्तो पेनल्टी सुटआउटमा को को राम्रो छ?
पेनाल्टी सुटआउटमा योभन्दा अगाडिको वर्ल्ड कपमा हेर्ने हो भने त अब किपरको हिसाबले मोरक्को बलियो देखिने हो कि जस्तो पनि लागेको छ। तर अब युरोपियन फुटबल खेल्दै गर्दाखेरि नेदरल्यान्डको किपरलाई पनि कम हाँक्न चाहिँ सकिँदैन। यसमा एकदमै 50-50% चान्स देखिरहेको छु मैले चाहिँ,
त्यसो त भाग्यले निर्धारण गर्नु पर्यो चाहिँ। के लाग्छ तपाईँलाई पेनल्टी सुटआउटमा को राम्रो छ, नेदरल्यान्ड र
भाग्यले निर्धारण गर्नुपर्ने स्थिति।
पेनाल्टी सुटआउटमा यस्तो हो, अब पुरानो पर्फर्मेन्स हेर्ने हो भने उहाँले भने जस्तै मोरक्को को चाहिँ अलिकति पर्फर्मेन्स राम्रो देखिन्छ।
मोरक्को?
तर मेरो विचारमा यो चाहिँ अब भनौँ न अब यो कोइन टसवालै गेम पर्छ एकदमै।
त्यस्तो पर्छ होइन। अनि अब अर्को गेमको कुरा गरिरहँदाखेरि जर्मनी र प्याराग्वेको गेम, अलिकति साधारण फुटबल हेर्ने मान्छे अनि बुझ्ने मान्छेले त जर्मनीले जित्छ भन्ने आकलन पनि गर्न सक्ला, त्यो स्वाभाविक हुन्छ कि अस्वाभाविक हुन्छ?
त्यस्तो इजी विन चाहिँ जर्मनीलाई हुँदैन जस्तो लाग्छ, किन भन्दाखेरि पराग्वे पनि एउटा ल्याटिन अमेरिकाबाट क्वालिफाई भएको देश हो, जहाँ चाहिँ फुटबल ब्राजिल अर्जेन्टिना जत्तिकै लोकप्रिय छ र त्यहाँका सुपर स्टारहरू सबै जसो भनौँ न युरोपियन फुटबल ब्राजिलियन फुटबलहरू लिगहरू खेल्छन्। पहिला त अझै धेरै जसो भनौँ न युरोपियन लिगहरू खेल्थ्यो, तर यसपालि चाहिँ अलिकति ल्याटिन अमेरिकन टिममा खेल्ने प्लेयरहरू धेरै छ पराग्वेमा। र जर्मनीको पनि अब सदाबहार होइन, सदाबहार टिम, सधैँभरि वर्ल्ड कपको दावेदार मेरो विचारमा लाग्छ। अब विन चाहिँ जर्मनीको हुन्छ, तर इजी विन चाहिँ नहोला, एकदम न्यारो विन हुन्छ अगेन्स्ट पराग्वे।
किनभने इक्वेडरसँगको खेल जुन छ जर्मनीले हार बिहोरेको, त्यसलाई हेरिरहँदाखेरि त्यसले फेरि प्याराग्वेलाई पनि अलिकति थमथमाउने स्थिति कायम गर्ला भन्ने पनि विश्लेषण गर्न सकिन्छ,
एकदमै जुन इक्वेडरसँगको उसको जर्मनीको हार भयो, त्यस कारणले अर्को ल्याटिन अमेरिकन टिम पराग्वे चाहिँ उत्साहित हुन सक्छ।
उत्साहित हुन सक्छ होइन।
र ब्राजिल के अरे जर्मनी पनि अब वर्ल्ड कप अब नेक्स्ट अब राउन्ड अफ 32मा पुगिसकेको कारणले अब मेरो विचारमा अब वर्ल्ड कप जित्ने हो भने अब जुन वर्ल्ड कप जित्ने खालको पर्फर्मेन्स गर्ने हो भने अब चाहिँ यो राउन्ड अफ 32बाट सुरु गर्नुपर्छ जस्तो लाग्छ।
राउन्ड अफ 30 नकआउट चरणमा केही वर्ल्ड कपलाई छोडेर अलिक निकै समयपछि प्रवेश गरायो भने जर्मनी होइन, के हो खासमा?
लास्ट वर्ल्ड कपमा पनि हो 2022को वर्ल्ड कपमा चाहिँ कोरियाले नकआउट गर्यो होइन, साउथ कोरियाले जर्मनीलाई।
पछिल्लो प्रदर्शन हेर्दा खासै राम्रो थिएन भन्छ जर्मनीलाई।
तर मेरो विचारमा यसपालि केही सुधारिएको जर्मनी छ होइन। अब जहिले पनि एउटा सुपर स्टारमा डिपेन्ड गर्दैन जर्मनी, तर धेरैभन्दा धेरै टिमवर्कमा विश्वास गर्ने जर्मनी जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ?
यो खेलमा चाहिँ जर्मनीले अलिकति बाजी मार्ला जस्तो पनि देखिन्छ होइन।
बाजी मार्ला
तर पाराग्वेलाई एउटा के चाहिँ भयो भने अस्तिको खेलमा जुन इक्वेटरसँग जर्मनी हारिसकेपछि उनीहरूको मनोबल चाहिँ, पाराग्वेको मनोबल अभियसली बढ्छ पनि, किनभने हामी किन सक्दैनौँ भनेको जनबल लेटिन अमेरिकाबाट आएका टिमहरूको फुटबल खेल्ने स्टाइल नै बताइदिन्छ क्या उनीहरू कति शक्तिशाली भनेर त्यो देखिरहेको हुन्छ।
बढ्या छ, इक्वेडरले 2 गोल हान्न सक्छ भने हामी किन सक्दैनौँ भन्ने पर्न सक्छ।
तर न्यारो विन जस्तो 1-0 अथवा 2-1 जस्तो नतिजामा जर्मनीले जित्छ जस्तो लागेको छ यो खेल चाहिँ जर्मनीले।
जर्मनीले। यो अर्को खेल भनेको पोर्चुगल भर्सेस क्रोएसिया। पोर्चुगलको लागि अलिकति बाटो चाहिँ यो समूह चरणमा प्रथम भएर अगाडि बढेको भएदेखि अलिकति कमजोर टिमसँग पर्ने आकलन गरेको थियो, तर पोर्चुगलको सेकेन्ड भएर गइसके, दोस्रो भएर गइसके पछाडि चाहिँ क्रोएसियासँग भिड्दैछ होइन। यो म्याचलाई कसरी हेर्न सकिन्छ?
मलाई चाहिँ यो म्याच चाहिँ अब युरोप, यो दुइटै कन्ट्री चाहिँ युरोपियन कन्ट्री हो होइन, दुवै देशका फुटबलरहरू सबै युरोपियन लिगहरू खेल्छन् होइन। कोही त अब पोर्चुगलको क्रिस्टियानो रोनाल्डो त साउदी लिग खेल्छन् होइन। तर मलाई लाग्छ यो म्याचमा चाहिँ पोर्चुगल हाबी हुन्छ होइन। जुन पुरानो जुन गोल्डेन जेनेरेसन थियो क्रोएसियाको, त्यो गोल्डेन जेनेरेसनको पर्फर्मेन्स चाहिँ पहिला पछिल्लो समय जुन पछिल्लो वर्ल्ड कपहरूमा जस्तो छैन। मेरो विचारमा अलि पोर्चुगलले 3-0 3-1 3-1
पोर्चुगलले जित्ला 3-0 3-1 तपाईँको प्रेडिक्ट थियो। तपाईँलाई के लाग्छ पोर्चुगल भर्सेस क्रोएसिया?
मेरो पनि त्यस्तै हो, किनभने जुन 2018मा देखिएको टिम क्रोएसियाको थियो, 2022मा पनि देखियो त्यो खालको पर्फर्मेन्स, तर योपल्टको वर्ल्ड कपमा उनीहरूको पर्फर्मेन्स त्यस्तो चित्तबुद्ध पनि छैन र गोल्डन टाइमको प्लेयरहरू पनि त्यति धेरै फर्ममा नभएको स्थितिमा पोर्चुगलले बाजी मार्ने सम्भावना छ योपल्ट।
पोर्चुगलले जित्यो भने राउन्ड अफ 16मा पुग्यो, अनि राउन्ड अफ 16मा सम्भवतः स्पेनले गेम जित्यो भने स्पेनसँग पर्छ।
राउन्ड अफ 16मा पुग्यो।
अब पोर्चुगलको गन्तव्य चाहिँ त्यहीँ टुङ्गिने हो कि अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई?
अब अघि भनेको हिसाबले त पोर्चुगल अगाडि नै बढोस् भन्ने चाहना हो, आफ्नो ठाउँमा छ।
त्यो चाहना त आफ्नो ठाउँमा छ।
तर स्पेनको खेल हेर्दै गर्दाखेरि अब स्पेनले पनि त्यस्तो उत्कृष्ट प्रदर्शन त यो समूह चरणमा गरेको छैन हुन त होइन, तर पनि त्यो गेम चाहिँ एकदमै टक्करको गेम हुन्छ, हेर्न लायक गेम हुन्छ क्या।
फाइनल 16 हुन्छ त्यो।
राउन्ड अफ 16को फाइनल सो सर नै हुन्छ त्यो, राउन्ड अफ 8 पो हुन्छ होला त्यतिखेरसम्म त, क्वार्टर फाइनलतिर भेट हुने सम्भावना हुन्छ।
राउन्ड अफ।
त्यो भएकोले गर्दा त्यो गेम हेर्न लायकको गेम हुन्छ स्पेन र।
अब तपाईँको चाहिँ नि अर्जेन्टिना कुरा गरौँ। अर्जेन्टिना र क्यापे भर्डे।
केप डी भर्ड।
क्यापे भर्डे भनेर चाहिँ मान्छेलाई त्यति थाहा नहुन सक्छ, तर जुन खेल प्रदर्शन उसले गर्दै आएको छ यो विश्वकपमा, त्यसले धेरै खेलप्रेमीहरूले चिन्न थालिसकेका छन् होइन। यो अर्जेन्टिनाको लागि कतिको भारी पर्न सक्छ?
यस्तो छ, अब केप डी भर्ड चाहिँ 5 लाख जनसङ्ख्या भएको देश हो होइन। सबै फुटबलरहरू विदेशी लिग खेल्छन्, उनीहरूको डोमेस्टिक लिग खेल्ने एकजना पनि प्लेयर छैन। मेरो विचारमा जुन स्पेन विरुद्ध केप डी भर्डले खेल्यो त्यो खालको डिफेन्सिभ एउटा युनिट बनाएर खेल्यो भने अर्जेन्टिनालाई चाहिँ बराबरी जित सरह भयो होइन।
बराबरी खेल खेल्नुले उसको लागि जित सरह भयो।
अब यसमा चाहिँ के हुन्छ भने यो नकआउट हो, यसमा त विनर लुज हुनैपर्छ, ड्र खेलेर भएन।
हो, ड्र खेलेर भएन,
त्यस कारण मेरो विचारमा लाग्छ अब केप डी भर्डले चाहिँ अर्जेन्टिनालाई रोक्ने एकदमै प्रयत्न गर्छ, तर मेरो विचारमा लाग्छ केप डी भर्डले चाहिँ अर्जेन्टिनालाई चाहिँ ट्राइब्रेकरसम्म लग्छ कि भन्ने चाहिँ मेरो अनुमान छ
प्रयत्न गर्छ। 40 वर्ष उमेर कटेका किपरको एकदम चर्चा छ होइन।
एकदमै।
उहाँको नाम भोजिन्हा भनेर उहाँलाई चिनिन्छ, उहाँको नाम हो त्यो। उहाँको प्रदर्शनलाई कसरी हेर्ने? त्यो स्पेन विरुद्धको जुन खेल थियो त्यसमा जुन प्रदर्शन गर्नुभयो त्यो प्रदर्शन कायम हुँदै अर्जेन्टिनासम्म आइरहँदाखेरि त्यो कायम रहन सक्छ? एउटा खेलाडीले त्यो निरन्तरता दिन सक्छ?
अब केप डी भर्डले चाहिँ 3टा म्याचमा 3टा ड्र गर्यो होइन। उरुग्वेसँग ड्र, साउदी अरेबियासँग पनि 0-0 ड्र, स्पेनसँग पनि 0-0 ड्र। मेरो विचारमा त्यो चाहिँ जुन गोलकिपरकै इफेक्ट भन्छु म होइन, किनभने 0-0 क्लिन चिट छ होइन, दुइटै म्याचमा गोलकिपरले म्यान अफ the match पाउनु भएको छ होइन। मेरो विचारमा ट्राई गर्छ, तर अब अर्जेन्टिना पनि एकदम world cup champion, defending champion होइन। अब उसले पनि अब मेसीको म्याजिक होइन, मेसीको म्याजिक चल्यो भने चाहिँ सायद उनीहरूले पानी भन्न पाउँदैन कि,
त्यसमाथि मेसीको म्याजिक त्यति प्रभावशालीता हुन्छ, त्यो प्रभाव चाहिँ त्यतिको हुन्छ।
एकदमै प्रभावशाली छ। तर उनीहरूको पनि जुन डिफेन्सिभ युनिट छ, जुन उनीहरू कम्प्याक्ट डिफेन्स गर्छ होइन, त्यो कुरामा चाहिँ मैले अब जुन केप डी भर्डेको चाहिँ मैले एउटा उनीहरूको टार्गेटै के छ भने ड्रमा लगेर अनि ट्राइब्रेकरमा लाग्ने चान्सेस हुन्छ कि
मानिसहरूलाई, फुटबल समर्थकहरूलाई चाहिँ कहिलेकाहीँ के लाग्दो रहेछ भने अर्जेन्टिनालाई चाहिँ अलिकति सहज टोली पर्छ, त्यो पारिएको हो कि भन्ने खालको आशंका पनि गर्दा रहेछन् होइन। तपाईँको मेसीले पछिल्लो समय गरेको त्यो फलदेखि लिएर जोर्डन विरुद्ध त्यो फ्रिकिक जुन गर्नुभएको थियो, त्यो फ्रिकिकको विषयमा चर्चा परिचर्चा भएको छ। किपरले कुनै खालको चाहिँ नि कसरत गर्नुभएको छैन त्यो गोल रोक्नको लागि भन्ने खालको भिडियोहरू पनि देखिन्छ। यस्तो हुन्छ फुटबलमा?
होइन। मलाई लाग्छ यस्तो हो, यो त ओपन फर्मेट हो होइन। अब यसमा वर्ल्ड कपमा क्वालिफाई हुनलाई क्वालिफिकेसन राउन्डै खेल्नुपर्छ होइन।
अब यसलाई चाहिँ हुन्छ नि, अब तपाईँको जुन ग्रुप डिभाइड हुन्छ त्यो पनि लक्की ड्र मार्फत गरिन्छ। अब त्यो कुरामा अर्जेन्टिना लक्की भन्न सकिन्छ र हेर्दाखेरि अब रेफ्रीहरूले चाहिँ कुनै कुनै टाइममा चाहिँ हुन्छ, हुन त स्टार प्लेयरहरूलाई रेफ्रीले अलिकति फेभर गर्ने त्यो नर्मल जुनसुकै फुटबलमा हुन्छ, तर मेरो विचारमा अर्जेन्टिना लक्की हो कि त्यो कुरामा भन्ने लाग्छ मलाई।
त्यो चाहिँ भाग्यले साथ दिएको, विशेष गरी मेसीलाई भनौँ न।
भाग्यले साथ दियो, किनभने उसले त मेसीलाई, किनभने उसले त तिनवटा म्याचमा तिनवटै जित्यो होइन, सायद अर्को टिमले पनि तिनवटा म्याचमा तिनटै जितेको भए त्यो ग्रुपमा पर्थ्यो होला होइन। त्यो कुरामा चाहिँ म लक्की भन्न चाहन्छु, तर त्यो कसैले बायस गरेर त्यो मिल्ने कुरा चाहिँ मलाई लाग्दैन। तर रेफ्रीहरूले गर्ने कुनै कुरामा चाहिँ उनीहरूले एउटा सहजता भन्दा नि प्लेयरको एटिट्युड होइन, प्लेयरको एटिट्युडलाई चाहिँ जहिले उनीहरूले चाहिँ सम्मान गर्ने, छुट दिन सक्छन् वा कहिलेकाहीँ ब्याट ट्याकल हुँदा पनि चान्स, लास्ट चान्स भनेर दिन सक्छन् होइन।
सहजता देखाउन सक्छ, अनुशासन हेरेर चाहिँ अलिकति छुट दिन सक्छन् भन्नु दिन सक्छन्
अब त्यो फुटबलको अब ड्युरिङ the 90 minute चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ एउटा डिसिजन दिने भनेको रेफ्रीले नै हो।
रेफ्रीले नै
रेफ्रीले रेड कार्ड दियो भने रेड कार्ड हो होइन, जुन हाम्रो भन्छ नि रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुन्छ होइन।
अन्तिम निर्णय।
रिभ्यू गर्ने टाइम हुन्छ तर
अहिले त भिएआरहरू छ, दुनियाँ छ, सर्टेन।
त्यो पनि सर्टेन टाइममा हुन्छ, किकअप गरेर सकिहाल्यो होइन। त्यो कुराहरू चाहिँ अब मेरो विचारमा त्यस्तो लाग्छ।
अस्ति कोलम्बियाले जुन गोल गरेको थियो नि पोर्चुगल विरुद्ध, भिएआर नभइदिएको भए त्यो त गोल सरह हुन्थ्यो होला होइन?
अब यस्तो हो, त्यो चाहिँ अब लाइन्सम्यानले फाइन्ड आउट गर्यो भने, लाइन्सम्यानले फाइन्ड आउट गर्यो भने, फाइन्ड आउट गरेन भने चाहिँ गोल हो।
उसले गर्दाखेरि
जुन हामीले लाम्पार्डको गोल पनि अगेन्स्ट फ्रान्स हाम्रो जुन गोल भएको त्यसमा पनि भिएआर भयो होइन, त्यो गोलको पनि पुरानो चर्चा छ। त्यो कुरामा यस्तो हो, गोल भएको पनि नभएको छ र गोल भएको पनि नभएको छ र भएको पनि नभएको पनि भएको छ होइन। गोल न जस्तो लाइन्सम्यानले गोल नदिएको भने अहिले त गोल लाइन टेक्नोलोजी छ होइन, त्यसले त गोल भनेर एउटा नोटिफिकेसन देखाउँछ रेफ्रीको होइन वाचमा।
छ देखाउँछ
त्यस कारण मलाई लाग्छ अब टेक्नोलोजीले गर्दाखेरि त्यो कुराहरू अलिकति रिफाइन भएको जस्तो लाग्छ मलाई।
भएको जस्तो लाग्छ। के लाग्छ अर्जेन्टिना र क्यापे भर्डेको के हुनसक्छ?
यो खेल चाहिँ अब मेसीको जादु चल्यो भने त 90 मिनटसम्ममा खेल सकेला होइन, किनभने अरू खेलाडीको त्यति धेरै जादु चलिहालेको अवस्था छैन अहिले।
सकेला? मेसीको जादु नचल्ला भनेर आकलन गर्न सकिन्छ र अहिले पछिल्लो खेलहरू हेर्दाखेरि?
अनि यस्तो छ, उनीहरूको डिफेन्सिभ लाइन हेर्दाखेरि उनीहरूको चाहिँ सोचै के छ भने डिफेन्ड मात्र गर्ने छ क्या, उनीहरू जसरी भए पनि रोक्ने, जो नाम चले नकआउट चलाउन त हुँदैन, तर उनीहरूलाई के लागिरहेको छ भने अब उनीहरूको किपरले जुन स्तरको प्रदर्शन गरिरहेको छ त्यसको आधारमा उनीहरूले पेनल्टीसम्म लगेर बा हाम्रो पनि चान्स आउँछ कि भन्ने आश राखेर त्यो खालको खेल खेल्ने सम्भावना देखिएको छ।
ए रोकेको त काम हुँदैन फेरि नकआउट चरणमा। फ्रान्समा चाहिँ को कसको भेट होला?
अब
फाइनलमा चाहिँ को कसको भेट होला मैले भन्नु खोजेँ,
फ्रान्स र अर्जेन्टिना फाइनल पुग्ने हो कि योपल्ट पनि जस्तो लाग्दैछ मलाई चाहिँ।
त्यस्तो आकलन गर्न सकिन्छ
मलाई अर्जेन्टिनाको ग्रुपमा चाहिँ ब्राजिल, इङ्ल्यान्ड होइन, कोलम्बिया, अर्जेन्टिना चारवटा मध्ये चाहिँ होइन रोज्नु पर्दा मलाई लाग्छ फेरि ल्याटिन अमेरिकन जुन क्लास छ ब्राजिल अर्जेन्टिना त्यो चाहिँ सेमी फाइनल भेट होला जस्तो लाग्छ होइन।
छोटकरीमा?
त्यो विचारमा त्यो म्याच चाहिँ अलिकति अब त्यो यदि ब्राजिल वा इङ्ल्यान्डलाई अर्जेन्टिनाले पाखा लगायो भने फाइनलमा चाहिँ अब
भेट हुन सक्छ फ्रान्ससँग अथवा अरू कोहीसँग भेट हुन सक्छ।
भेट हुन सक्छ।
तर आकलन हाम्रो आजको यो कुराकानीको आकलनमा चाहिँ अर्जेन्टिना चाहिँ सहज रूपमा नै फाइनल प्रवेश गर्न सक्ने टोली हो भनेर चाहिँ एउटा चाहिँ एनालाइसिस चाहिँ भयो।
होइन, मलाई सहज लाग्दैन, किनभने अब एउटा रियल जुन लो ब्लक खेल्ने टिम छ जुन केप डिभर्ट होइन, त्यो एउटा चुनौती पन्छाउनु पऱ्यो होइन। लो ब्लक अहिलेको वर्तमान अहिलेको फुटबलमा चाहिँ लो ब्लक ब्रेक गर्नु चाहिँ एकदमै गाह्रो गाह्रो छ होइन।
गाह्रो छ,
अनि मलाई चाहिँ लाग्छ अर्जेन्टिनालाई पनि उत्तिकै चुनौती छ जति यतापट्टिको ग्रुपको टिमहरूलाई छ।
चुनौती छ अरू टिमहरूलाई छ। हस्, आज विश्वकपसँग सम्बन्धित रहेर रोचक कुराकानी भयो। यहाँ दुवैजनालाई धन्यवाद छ आइदिनु भयो।
तपाईँलाई पनि एभिन्यू टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, फुटबलको बारेमा कुरा गर्न पाइयो। Thank you.
हस् दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले यो विशेष श्रृङ्खलामा विश्वकप 2026मा रहेर कुराकानी गऱ्यौँ अनि अलिकति फरक ढङ्गबाट हामीले आज कार्यक्रम सञ्चालन गऱ्यौँ। विशेष रूपमा यो विश्वकप कसले जित्ने सङ्केत छ, कसको प्रदर्शन कस्तो भइरहेको छ भन्ने विषयमा आज हामीले विचार र विश्लेषण गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। दर्शकवृन्द, खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।